नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ यस लोकसेवा चौतारी युट्युब च्यानलमा। आज मैले प्रहरी जवान पदको लागि नमुना प्रश्नपत्र भाग 6 लिएर आएको छु। यो भिडियो यस सिरिजको अन्तिम भिडियो हुनेछ र यदि तपाईहरुले यस भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अन्य यस्तै भिडियोहरू थप 5वटा च्यानलमा छन्, गएर हेर्न सक्नुहुनेछ। र अब यससँगै हजुरहरूलाई परीक्षाको लागि अग्रिम शुभकामना दिँदै म यहाँ लागे भिडियोतर्फ। परीक्षा राम्रो गर्नुहोला, नाम र मेहनत गर्नुहोला, तपाईहरुको नाम अवश्य निस्किनेछ। र मैले अब सुरु गर्न गएँ भिडियो र प्रश्नहरू छन् यस प्रकार। प्रहरी जवान मोडल क्वेसन भाग 6। मैले ताले चाहिँ पहिलो उनै अघिल्लो भिडियोमा आइक्यू छुटेको थियो र यो ताले आइक्यूबाटै सुरु गरेको छु। र आइक्यूका प्रश्नहरू यस प्रकार रहेका छन्। आइक्यूको 10वटा प्रश्नहरू हुन्छ है त। 10वटा प्रश्नमा 1 नम्बरमा समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। स्याउ, अनार, केरा, कलम। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। स्याउ, अनार, केरा, कलम। हेर्नुहोस् त, यसको एन्सर हुन्छ। तपाईँहरू पनि एन्सर दिँदै गर्नु होला है। म थोरै समय चाहिँ तपाईँहरूलाई एन्सर दिने पनि छुट्याइदिन्छु। यसको एन्सर हुन्छ घ, कलम। अरू सबै फलफुल हो, यो भनेको एउटा हाम्रो कलम भयो, फरक भयो है त। अनि प्रश्न नम्बर 2 मा छ, केयर CARE को कोड ACER भए DARE को कोड के हुन्छ? यसको लागि चाहिँ यसको एन्सर निकाल्नको लागि चाहिँ योबाट यो कसरी बनेको छ हेर्नुपर्छ है। योबाट यो कसरी बनेको छ हेर्ने अनि त्यही चाहिँ यसमा लगाएर एन्सर हेर्ने खोज्ने हो। CA भनेपछि यो C यतापट्टि आएको छ, A यतापट्टि गएको छ, अनि यसमा यो E यतापट्टि आएको छ र ER यतापट्टि आएको छ भनेपछि क्रिस क्रस गरेको छ अगाडिको दुईटा अक्षर। हाम्रो यसलाई A ल्याउँ पहिला, अनि त्यसपछि D, अनि फेरि यो E र R मा पनि E लाई अगाडि उता, R लाई यता, ADER। भनेपछि कहाँ छ ADER, कुन हुने भयो? ख नम्बरको हुने भयो है त। बुझ्नुभयो होला। यो आइक्यू बुझ्नु भएन भने आइक्यूको मैले एउटा छुट्टै भिडियो पनि हालेको छु, त्यो पनि गएर हेर्नु होला। आइक्यू मात्रै छ त्यसमा थोरै केही टिप्सहरू पनि दिएको छु। र अर्को छ तेस्रो नम्बरमा, यदि कुनै एउटा निश्चित कोडमा CATE लाई 1234 लेखिन्छ, TYPIST लाई 36783 लेखिन्छ भने PASTE लाई के लेखिएला? हेर्नुहोस् है क्वेसन फेरि पनि हेर्नु होला, क्वेसन चाहिँ अलि नझुक्किनु होला। अब यसमा हामीले चाहिँ के छ भन्दाखेरि यो 1 2 3 4 भनेपछि यसरी दिएको छ। अब त्यो फेरि यो अल्फाबेटको 1 एलाई 1 गरेर नगर्नु होला, यसमा झुक्किनु नहोस् है। यसरी छ 1 2, टीलाई 3, यसलाई 4। अब T3 भनेपछि कसरी मिल्छ भन्दा यतापट्टि फेरि टी कहाँबाट सुरु भएको छ? 3बाट सुरु भयो है। 3, वाईलाई 6, पीलाई 7, आईलाई 8 र फेरि टीलाई 3 लेखिन्छ भने पेसलाई अब पी भनेको के छ यहाँ हेरौँ। पीलाई के दिएछ हाम्रो 7, 7बाट सुरु हुनुभयो 7, अनि त्यसपछि एलाई के दिएको छ 2, 2, टीलाई के छ 3, टी यहाँ पनि 3, टी यहाँ पनि 3, यहाँ पनि 3 होइन त, 3 3 7 2 3 7 2 3। अब 7 2 3 भएको एउटा मात्रै एन्सर आइसक्यो, अरू पनि हेरौँ है त। 7 2 3 अलि भएन, हेर्नुहोस् त। अब यहाँ के भयो, मेरो पनि मिस्टेक भयो, किनकि यो तपाईँहरू म पनि झुकेँ, एक्जाममा यसरी नझुक्मिनु होला भनेर यो झुकेको हो। 7 2 3 होइन, यहाँ यसको लेख्न छोड्यो हामीले, यसको के छ 7 2 पछि यसको लागि के हो 7 2 पछि टी, यो छ नि त PAS, यस भनेको यसको लागि 8 छ भन्ने हामीले अर्को गलत एन्सर लगाइसकेको थियौँ। 7 2 8, यहाँ चाहिँ 7 2 8, अनि त्यसपछि टी भनेको 3 हो हाम्रो, यहाँ 3, यहाँ 3, टी सबैमा 3, 7 2 3। अब यो लास्टको ई भनेको 4 हो, 4। यसरी सानो मिस्टेकले पनि गलत एन्सर लाग्न सक्छ, त्यही भएर चाहिँ नझुक्किनु होला भन्नलाई म अलिकति झुक्किएर हजुरहरूलाई देखाएको है। आइक्यूमा सानो अलिकति झुक्किने बित्तिकै क्वेसन मिस्टेक भइहाल्छ, अप्सन सबै हुन्छ। ल।
यो पनि बुझ्नुभयो होला है। त्यस्तै अर्को क्वेसन छ 4 नम्बरमा, रिता 30 मिटर पूर्वतर्फ हिँडेर दायाँ फर्की 30 मिटर हिँड्छिन्, फेरि उनी दायाँ फर्केर 30 मिटर हिँड्छिन् अनि फेरि दायाँ फर्केर 30 मिटर हिँड्छिन्। अब उनी सुरुकोबाट कति टाढा रहेका छिन्? रिताको अब पहिला यहाँ हेर्नुहोस्, यो सुरुको पोइन्ट यो भयो भने पूर्व पश्चिम यसलाई यसरी नगरौँ होला, सुरुबाट कति हिँडेछ दायाँ 30 मिटर यतापट्टि, सुरुमा पूर्व हिँडेर 30 मिटर दायाँ पछि भनेपछि यतापट्टि दायाँ, आफू पनि बसेर हेर्नु है, लाइनमा आफू राखेर हेर्नु, यो लाइनमा आफूलाई उभ्याएर हेर्नु त दायाँ कता पर्छ 30 मिटर यता, एक फेरि 30 मिटर, फेरि दायाँ फर्केर यहाँबाट पनि दायाँ, यहाँ त्यो ठाउँमा आफूलाई उभ्याएर हेर्नु त कता पर्छ दायाँ, यता पर्छ 30 मिटर हिँड्छिन् र फेरि 30 मिटर हिँड्छिन् भने उनी सुरुको बिन्दुबाट कति टाढा रहेका छिन् भन्दाखेरि उनी सुरुको स्थानमै छिन् है त। केही छैन, क्वेसन लामो मात्र बनाएको, एक फेरि दुई फेरि तिन फेरि हिँड्दाखेरि सुरुमा हिँडेर तिन फेरि तिनवटा मोड दायाँ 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 गर्दाखेरि सुरुको स्थानमा है त। बुझ्नुभयो होला। 30-30 मिटर छ सबैमा, त्यही भएर चाहिँ यहाँ पनि यो 30 मिटर, यो पनि 30 मिटर, यो पनि 30 मिटर भएपछि सुरुको स्थानमा हुन्छ है त। अनि अर्को 5 नम्बरमा अर्को प्रश्न छ, कुनै एउटा टेलिफोनमा भएको सबै अङ्कको गुणन गर्दा कति हुन्छ? कुनै एउटा टेलिफोनमा भएका सबै टेलिफोनमा जुन त्यो टेलिफोनको डायल प्याडमा नम्बरहरू हुन्छ नि 10वटा, सबै नम्बरहरूको चाहिँ गुणन गर्दा कति हुन्छ? 362880, 1 2 3 4 5 6 7 8 9, 362990, घ 0। गेस गर्नुहोस् यसको एन्सर। यसको एन्सर 362880 हुँदैन, यसको एन्सर हुन्छ घ 0, किनकि त्यो टेलिफोनको उसमा शून्यदेखि सुरु हुन्छ, 0 1 2 3 4 5 6 7 8 9, कुनै पनि नम्बरलाई शून्यले गुणन गर्ने बित्तिकै शून्य हुन्छ। तर यहाँ यो फेरि धेरै जस्तो यो एन्सर लाउनु होला, सबै गुणन गर्दाखेरि 1 2 3 4 5 6 7 8 9 गुणन गर्दा यो आउँछ, त्यही भएर यो एन्सर होइन, यो एन्सर हो, यो झुक्क्याउनुको लागि मात्रै दिएको है त। शून्य पनि हुन्छ नि होइन टेलिफोनको उसमा, त्यो डायल उसमा नझुक्किनु होला है त, यो नि बुझ्नुभयो होला। अनि अर्को कोही प्रश्न छ 6 नम्बरमा, कलमको मसी भए चाहिँ बन्दुकको के हुन्छ? क गोली, ख कपी, ग निशाना, घ पैसा। यसको हो अब कलम चाहिँ मसीले चल्छ, बन्दुक भनेको गोली है त। अनि अर्को प्रश्न छ 7 नम्बरमा, 12 बराबर 3 भए 45 बराबर कति हुन्छ? 12बाट 3 कसरी भयो त? हेर्नुहोस् त, यो 12बाट 3 कसरी हुन्छ? 3को स्क्वायर 9 हो, त्यो पनि भएन। 12 भनेको 1 प्लस 2 3 भएको छ। अब 45 भनेपछि 4 र 4 प्लस 5 कति हुने भयो? 9। एन्सर क 9। त्यस्तै 8 नम्बरको अर्को प्रश्न छ, काठमाडौँ नेपालको काठमाडौँ भए चाहिँ भारतको के हुन्छ? नेपालको काठमाडौँ भए चाहिँ भारतको के हुन्छ? क लखनऊ, ख मुम्बई, ग नयाँ दिल्ली, ग पटना। जस्तै कि नेपालको काठमाडौँ के हो? एउटा सहर हो, तर यी सबै भारतका सहरहरू हुन्। नेपालको काठमाडौँ राजधानी पनि हो, अनि भारतको राजधानी ग नयाँ दिल्ली। अनि अर्को 9 नम्बरको अर्को प्रश्न छ, समूहमा कुन गलत छ? AEIOSU, समूहमा कुन गलत छ? AESU। हेर्नुहोस् त, यसको एन्सर हुन्छ ग एस। यो सबै भवेल लेटर हो, AEIOU S बाहेक है त। एन लाग्ने हुन्छ नि भवेल लेटर, अ र एन लाग्ने हुन्छ होइन। यो भवेल लेटरहरू सबै यो यस चाहिँ होइन है त। त्यस्तै 10 नम्बरको प्रश्न छ, नेपालको देश भए चाहिँ ललितपुर के हुन्छ? नेपालको देश भए चाहिँ ललितपुर के हुन्छ? प्रदेश हुन्छ, जिल्ला हुन्छ, अञ्चल हुन्छ, विदेश हुन्छ।
यसको एन्सर हो ख जिल्ला। ललितपुर एउटा जिल्ला हो नि हैन। अब हाम्रो आइक्यू को प्रश्नहरू सकियो। आइक्यू को अर्को यस्तै भिडियो, छुट्टै भिडियो पनि छ आइक्यू मात्रै राखेको, 20-25 वटा प्रश्न भएको, त्यो पनि गएर हेर्न सक्नुहुन्छ तपाईहरुलाई आवश्यक छ भने। ल अब अर्को प्रश्न सुरु गरेँ, सामान्य ज्ञान। 1 नम्बरमा छ काठमाडौँको पहिलो, 1 नम्बरको प्रश्न छ, यो 20 वटा हुन्छ है त सामान्य ज्ञानबाट। काठमाडौँको पहिलो शाहवंशीय राजा को हुन्? क भुक्तमान, ख एलम्बर, ग धर्माकर, घ पृथ्वीनारायण शाह। यो भुक्तमानमा नझुकिनु होला। यसको एन्सर हुन्छ घ पृथ्वीनारायण शाह। शाहवंशीय राजा भनेको छ पहिलो है। अनि दोस्रो नम्बरको प्रश्न छ, शैलेश्वरी मन्दिर कुन जिल्लामा अवस्थित छ? शैलेश्वरी मन्दिर क इलाम, ख भक्तपुर, ग झापा, घ डोटी। प्रसिद्ध शैलेश्वरी मन्दिर घ डोटी। त्यस्तै तेस्रो नम्बरको अर्को प्रश्न छ, नेपालको प्रवेशद्वार भन्नाले कुन सहरलाई चिनिन्छ? क वीरगञ्ज, ख विराटनगर, घ नेपालगञ्ज, घ बुटोल। यसको एन्सर हो क वीरगञ्ज। अनि 4 नम्बरको प्रश्न छ, नेपालको सबैभन्दा ठुलो महानगरपालिका जनसङ्ख्याको आधारमा कुन हो? क ललितपुर, ख पोखरा, घ काठमाडौँ, घ वीरगञ्ज। ग काठमाडौँ, घ वीरगञ्ज। यसको एन्सर हो ग काठमाडौँ। जनसङ्ख्याको आधारमा, क्षेत्रफलको आधारमा पोखरा है त। क्षेत्रफल भन्यो भने पोखरा, जनसङ्ख्या भन्यो भने काठमाडौँ। 5 नम्बरको प्रश्न छ, जुनारको लागि प्रसिद्ध ठाउँ कुन हो? जुनारको लागि प्रसिद्ध ठाउँ कुन हो? क इलाम, ख रामेछाप, ग गुल्मी, घ पर्सा। यसको एन्सर हो ख रामेछाप। अनि 6 नम्बरको अर्को प्रश्न छ, नेपालको प्रथम महिला प्रधान न्यायाधीश को हुन्? नेपालको प्रथम महिला प्रधान न्यायाधीश को हुन्? प्रधान न्यायाधीश है त। क चित्रलेखा यादव, ख शैलजा आचार्य, ग विद्यादेवी भण्डारी, घ सुशीला कार्की। यसको एन्सर हो घ सुशीला कार्की। त्यस्तै 7 नम्बरको अर्को प्रश्न छ, नेपालको कोशी प्रदेशमा जम्मा कति जिल्ला रहेका छन्? क 10, ख 11, ग 12, घ 14। कोशी प्रदेशमा कति जिल्ला रहेका छन्? यसको एन्सर हो घ 14। 8 नम्बरको प्रश्न छ, नेपालको वर्तमान संविधानको अनुसूची 1 मा के को व्यवस्था गरिएको छ? अनुसूची 1 मा के को व्यवस्था गरिएको छ? क राष्ट्रिय गान, ख निशाना छाप, ग नेपालको झण्डा, घ प्रदेशमा रहने जिल्ला। यसको एन्सर हो राष्ट्रिय झण्डा, नेपालको झण्डा है त एकमा। त्यस्तै 9 नम्बरको अर्को प्रश्न छ, प्रसिद्ध ताल घोडाघोडी कुन जिल्लामा रहेको छ? घोडाघोडी ताल कुन जिल्लामा रहेको छ? क मुगु, ख डोल्पा, ग हुम्ला, घ कैलाली। यसको एन्सर हो घ कैलाली, घोडाघोडी ताल कैलाली। अनि 10 नम्बरको अर्को प्रश्न छ, क्षेत्रफलको हिसाबले नेपालको दोस्रो ठुलो जिल्ला कुन हो? क ताप्लेजुङ, ख गोर्खा, घ रसुवा, ग रसुवा, घ हुम्ला। क्षेत्रफलको हिसाबले नेपालको दोस्रो ठुलो जिल्ला। एन्सर हो घ हुम्ला। 11 नम्बरको अर्को प्रश्न छ, भारतसँग सिमाना नजोडिएको नेपालको प्रदेश कुन हो? भारतसँग सिमाना नजोडिएको नेपालको प्रदेश कुन हो? क कोशी, ख बागमती, ग कर्णाली, घ लुम्बिनी। यसको आन्सर हो ग कर्णाली। अनि 12 नम्बरको अर्को प्रश्न छ, हाल नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्? नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्? क 11, ख 12, ग 13, घ 14। यसको एन्सर हो ख 12। त्यस्तै 13 नम्बरको अर्को प्रश्न छ, रानी पोखरीको निर्माण कसले गराएका हुन्?
रानी पोखरीको निर्माण कसले गराएका हुन्? क प्रताप मल्ल, ख अभय मल्ल, ग अंशु वर्मा, घ भीमसेन थापा। यसको आन्सर हो क प्रताप मल्ल। त्यस्तै 14औं नम्बरमा अर्को प्रश्न छ, नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनघनत्व कति रहेको छ? प्रति वर्ग किलोमिटर बस्ने मानिसहरूको सङ्ख्या है त, जनसङ्ख्या। कुल जनघनत्व भनेको प्रति वर्ग किलोमिटरमा बस्ने जनसङ्ख्या 196, 197, 198 र 199। यसको एन्सर हो ग 198। 15 नम्बरको अर्को प्रश्न छ, सगरमाथा पछिको नेपालको दोस्रो अग्लो हिमाल कुन हो? सगरमाथा पछिको नेपालको दोस्रो अग्लो हिमाल कुन हो? क लोत्से, ख चोयु, ग कञ्चनजङ्घा, घ अन्नपूर्ण। यसको एन्सर हो ग कञ्चनजङ्घा। नेपालको दोस्रो अग्लो हिमाल है कञ्चनजङ्घा। 16 नम्बरको अर्को प्रश्न छ, गण्डकी प्रदेशको राजधानी कुन हो? एउटा आइक्यूमा पनि आएको थियो क्या यसको प्रश्न अघि न, आइक्यूमा थिएन कि? गण्डकी प्रदेशको राजधानी कुन हो? क जोमसोम, ख बन्दीपुर, घ कुरिन्टार, ग पोखरा। ग कुरिन्टार, घ पोखरा। यसको एन्सर हो घ पोखरा। त्यस्तै अर्को 17 नम्बरको अर्को प्रश्न छ, रातो पाण्डाका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो? रातो पाण्डाका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो? क चितवन, ख लाङटाङ, ग पर्सा, घ बर्दिया। यसको एन्सर हो ख लाङटाङ राष्ट्रिय निकुञ्ज। अनि 18 नम्बरको अर्को प्रश्न छ, निम्नमध्ये कुन प्रजातिको वनस्पति तराईमा पाइँदैन? क साल, ख सिसौ, ग खयर, घ सल्ला। यसको एन्सर हो घ सल्ला। यो अरू सबै पाइन्छ है तराईमा, सल्ला चाहिँ पहाडमा पाइन्छ, पहाड र हिमालमा। त्यस्तै 19औं नम्बरको प्रश्न छ, नेपालको सबैभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? निम्नमध्ये नेपालको सबैभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? यहाँ दिएका मध्ये है त। क पर्सा राष्ट्रिय निकुञ्ज, ख शिवपुरी राष्ट्रिय निकुञ्ज, ग चितवन राष्ट्रिय निकुञ्ज, घ बर्दिया राष्ट्रिय निकुञ्ज। यसको एन्सर हो क पर्सा राष्ट्रिय निकुञ्ज। त्यस्तै अर्को प्रश्न छ 20 नम्बरमा, धान नाच कुन जातिमा प्रचलित छ? धान नाच कुन जातिमा प्रचलित छ? क राई, ख लिम्बू, ग गुरुङ, घ मगर। यसको एन्सर हो ख लिम्बू। अब हामी सामान्य ज्ञानको खण्ड समाप्त भएको छ। अब हामी प्रहरी सेवा सम्बन्धी प्रश्नहरू गर्न गइरहेका छौँ। 10वटा प्रश्न आउँछ यसबाट। सामान्य ज्ञानको 20वटा समाप्त भयो। ल प्रश्नहरू यस प्रकार छन्, सुरु गरौँ। सेवा सम्बन्धी पनि अर्को भिडियो, यो भिडियो भइहाल्यो, अर्को भिडियो एउटा दुईवटा पार्टहरू सेवा सम्बन्धी पनि छ। के गरी तपाईहरुलाई सेवा सम्बन्धी थप जान्न अथवा बुझ्न आवश्यक लाग्छ र बुझ्नु मन छ भने मेरो च्यानलमा गएर भिडियोहरू हेर्नुहोला। दुईवटा भिडियो सेवा सम्बन्धी पनि छ। थप दुईवटा भिडियो 50वटा जति प्रश्न होला, 40-50वटा भन्दा बढी प्रश्न होला दुईवटा भिडियो गरेर। सेवा सम्बन्धी लगभग त्यति भन्दा बढी धेरै प्रश्नहरू चाहिँ आउनु नपर्ने हो। ल अब मैले सुरु गरेँ सेवा सम्बन्धी है त, प्रहरी सेवा। निम्नमध्ये 1 नम्बरमा निम्नमध्ये कुन प्रहरीको आचरणमा पर्दैन? क सरकारको आलोचना गर्ने, ख सम्पत्ति विवरण बुझाउने, ग समयको पालना, ग आज्ञा पालन। यसको एन्सर हो क सरकारको आलोचना गर्ने पर्दैन है त, यो नपर्ने कुरा आचरणमा। अब 2 नम्बरको प्रश्न छ, प्रहरी जवान पदको उम्मेदवारी दिन कति वर्ष ननागेको हुनुपर्दछ? क 20 वर्ष। प्रहरी जवान पदको लागि उम्मेदवारी दिन कति वर्ष ननागेको हुनुपर्दछ? ए ननागेको हुनुहुन्न, नागेको हो, ननागेको होइन, नागेको हुनुहुन्न भन्दा पनि भइहाल्यो, प्रश्न अलिकति भएछ यहाँ।
ख 21 वर्ष, ग 23 वर्ष, घ 24 वर्ष। यसको आन्सर हो ग 23 वर्ष नागेको हुनुहुन्न है। 18 वर्ष पुरा भएको र 23 वर्ष ननागेको। अनि तेस्रो नम्बरको अर्को प्रश्न छ, प्रहरी नायब उपरीक्षकको दर्जानी चिन्ह कुन हो? प्रहरी नायब उपरीक्षकको दर्जानी चिन्ह कुन हो? प्रहरी नायब उपरीक्षकको दर्जानी चिन्ह कुन हो? यो फेरि प्रहरी नायब उपरीक्षक को भनेर प्रनाउ भन्ने हुन्छ। प्रनाउ भनेपछि डिएसपी है त। यसमा यो फेरि त्यताबाट चाहिँ नजानेर चाहिँ मिस्टेक होला। डिएसपी भनेपछि अलिक सजिलो हुन्छ होला, बुझ्नुहुन्छ होला। नेपालीबाट र इङ्ग्लिसबाट दुइटै पदहरू जान्नु होला है। फेरि एउटाबाट सोध्ला अनि तपाईँहरूलाई चाहिँ एकपट्टिबाट नेपालीबाट अथवा चाहिँ उसबाट थाहा नभएर मिस्टेक होला फेरि। अब यो डिएसपी भनेपछि त बुझ्नुहुन्छ होला तपाईँहरूले। खुकुरी दण्ड क्रस, खुकुरी दण्ड क्रस र एक तारा, 3 तारा, खुकुरी दण्ड क्रस र 2 तारा। भनेपछि यो ख नम्बरको खुकुरी दण्ड क्रस र एक तारा डिएसपी है त। त्यस्तै 4 नम्बरको अर्को प्रश्न छ, हालका प्रहरी महानिरीक्षक को हुन्? यो प्रश्न दोहोरिएछ है, अर्कै प्रश्न राख्दै थिएँ, यही प्रश्न दोहोरिएछ फेरि। ल ठिकै छ, केही भएन। क सर्वेन्द्र खनाल, ख रमेश खरेल, ग बसन्त बहादुर कुँवर, घ रवि लामिछाने। यसको आन्सर हो ग बसन्त बहादुर कुँवर। अनि पाँचौँ नम्बरको अर्को प्रश्न छ, प्रहरी कर्मचारीले कति प्रकारका बिदा पाउँदछन्? प्रहरी कर्मचारीले कति प्रकारका बिदा पाउँदछन्? क 8, ख 9, ग 7, घ 10। यो पनि प्रश्न दोहोरिएछ। क 8 दिन है त, यो ए 8 दिन रे ए दिन भएछ, यो 8 प्रकार है, सबैमा दिन दिन भएछ। 8 प्रकार, 9 प्रकार, 10 प्रकार, 7 प्रकार हो, यो चाहिँ 8 प्रकार है त, दिन भएछ यहाँ मिस्टेक भएछ भिडियोमा। ल अब अर्को छ छैटौँ नम्बरमा, प्रहरी जवान जनपद पदमा भर्ना हुन न्यूनतम शैक्षिक योग्यता कति हुनुपर्दछ? न्यूनतम शैक्षिक योग्यता है जवान पदको लागि। क कक्षा 8 उत्तीर्ण, ख एसई उत्तीर्ण, ग कक्षा 5 उत्तीर्ण, घ स्नातक उत्तीर्ण। यसको आन्सर हो क कक्षा 8 उत्तीर्ण। त्यस्तै अर्को प्रश्न छ, बाटोमा ट्राफिक लाइटको प्रयोग किन गरिन्छ? क बाटो राम्रो बनाउन, ख बाटो उज्यालो बनाउन, घ सवारी रोक्न, घ सवारी र मानिसहरूको आवजावत व्यवस्थित गर्न। ट्राफिक लाइटको प्रयोग किन गरिन्छ? यसको आन्सर हुन्छ घ सवारी र मानिसहरूको आवतजावत व्यवस्थित गर्न। त्यस्तै अर्को प्रश्न छ, यो सङ्केतले के कुरा जनाउँछ भनेर एउटा एरोलाई यस्तो काटेको छ। र त यसमा यो सङ्केतले के कुराको जनाउँछ? क दाहिने मोड्न निषेध, ख सवारी पार्किङ स्थल, ग यात्रु चढाउने ठाउँ, घ सवारी रोक्ने स्थल। यो एरो चाहिँ यसो दाहिनेपट्टि फर्काएर काटेको छ भनेपछि काटेको चाहिँ के हुन्छ भन्दाखेरि निषेध गरिएको हुन्छ, त्यही भएर यो चाहिँ दाहिने मोड्न निषेध, राइट टर्न लिन पाइएन यो सङ्केत भएको ठाउँबाट। अनि अर्को प्रश्न छ 9 नमुना, प्रसनी पदको प्रसनीको पुरा रूप के हो? प्रसनीको पुरा रूप के हो? क प्रहरी सहायक निरीक्षक, ख प्रहरी सानो निरीक्षक, ग प्रहरी सहायक निर्णयकर्ता, घ प्रथम सहायक निरीक्षक। एन्सर हुन्छ क प्रहरी सहायक निरीक्षक। त्यस्तै 10औं नम्बरको अर्को प्रश्न छ, प्रहरी सहायक निरीक्षकमा बढुवा प्रहरी सहायक निरीक्षक बढुवा पश्चात कुन दर्जामा पुग्दछ? प्रहरी सहायक निरीक्षक बढुवा पश्चात कुन दर्जामा पुग्दछ? ख प्रहरी वरिष्ठ सहायक निरीक्षक, ख प्रहरी निरीक्षक, घ प्रहरी नायब निरीक्षक, घ प्रहरी वरिष्ठ हवलदार। यसको आन्सर हो ग प्रहरी नायब निरीक्षक।
यस्तै योसँग अब हाम्रो सेवा सम्बन्धी भिडियो क्वेसनहरू पनि समाप्त भयो। सेवा सम्बन्धी अघि पनि भनिसकेँ मैले, अन्य अझ थप गर्न हेर्नु मन छ भने मेरो च्यानलमा गएर हेर्नुहोला। अरू दुईवटा भिडियो छ सेवा सम्बन्धी, तपाईँहरूलाई सहयोगै हुनेछ त्यसले। यस्तै अर्को प्रश्न छ, नेपालीबाट अब सुरु गरौँ। नेपालीमा आइपुग्यौँ हामी। नेपाली अङ्क 20, प्रश्नको उत्तर दिनुहोस्। लामो उत्तर, दुईवटा प्रश्न, 10 नम्बर। शैक्षिक भ्रमणको आयोजना गराइदिनका लागि आफ्नो विद्यालयका प्रधानाध्यापकलाई निवेदन लेख्नुहोस्। क नम्बर। ख, महिला शिक्षाको महत्त्व शीर्षकमा निबन्ध लेख्नुहोस्। अब यो दुईटा टपिकको बारेमा मैले खासै अहिले बोल्न चाहिनँ, समय पनि खासै धेरै छैन, भिडियो धेरै लामो हुन्छ। यो अलि डिटेलमै मैले अगाडिका भिडियोहरूमा चाहिँ एक्सप्लेन गरेको छु, निवेदन कसरी लेख्ने, चिठी कसरी लेख्ने र चाहिँ यो के के गर्नुपर्छ र यसका कुन कुन ठाउँमा चाहिँ विचार गर्नुपर्छ भनेर अगाडिको भिडियोमा भनेको छु। तपाईँहरूलाई यदि यो सम्बन्धी आवश्यक छ भने मेरो योभन्दा पहिले पहिलेको भिडियो गएर हेर्नुहोला, त्यो भिडियोहरूमा मैले डिटेलमा कुरा गरेको छु र योतर्फ अहिले म लागिनँ। अब दोस्रो खण्डमा, दोस्रोमा लागेँ। प्रश्नको उत्तर छोटो उत्तर छ है। लिङ्ग परिवर्तन गर्नुहोस्। राजा को के हुन्छ? रानी, श्रीमतीको श्रीमान। अनि शब्दको अर्थ लेख्नुहोस्। अ साझा, अनि अर्को साझा र सत्य। साझा भनेको सार्वजनिक सबैको भयो, अनि सत्य भनेको साँचो। अनि अर्को छ वाक्यमा वाक्य बनाउनुहोस्। ग नम्बरमा झन्डा, नेपालको जे बनाए पनि हुन्छ, इजी क्वेसन, इजी आफूलाई सजिलो हुने, त्यो चाहिँ मिस्टेक नहुने हिसाबमा बनाउनुपर्छ, अशुद्ध पनि नहोस्। नेपालको झन्डा राम्रो छ। अनि बगैँचामा धेरै फुलहरू छन्। यसरी बनाउने, आफ्नो चाहिँ अशुद्ध पनि नहोस्, धेरै लामो पनि नहोस् है, सकेसम्म छोटो बनाए पनि केही हुँदैन। विपरीत शब्द लेख्नुहोस् भनेको छ। निराशावादी र सफल, निराशावादीको आशावादी, सफलको असफल, सजिलो छ त। अनि अर्को छ नाम र सर्वनाम लेख्नुहोस्। कुन नाम हो कुन सर्वनाम हो लेख्नुहोस् भनेको छ। नेपाल नाम, उनी सर्वनाम, नामको सट्टामा प्रयोग हुनेलाई सर्वनाम भनिन्छ है त। यो पनि केही छैन। नेपालीको खण्ड यति हो, नेपालीको सकियो। अघि निवेदन, चिठी, निवेदन, चिठी र निबन्धको बारेमा मैले अघि पनि भने, अघिल्लो भिडियोमा छ मेरो, गएर आवश्यक छ भने गएर हेर्नु होला। अहिले म त्यतातर्फ लागिनँ। ल अब अङ्ग्रेजीको खण्डतर्फ आएँ। अङ्ग्रेजी 15 अङ्क, अङ्ग्रेजीको 15 अङ्क छ। ट्रान्सलेट गर्नुहोस्। अङ्ग्रेजी भए नेपालीमा, नेपालीलाई अङ्ग्रेजीमा लैजाने हो ट्रान्सलेट गरेर। यहाँ यस्तो हुनु पर्यो। राम बिरामी थियो, राम वाज सिक, राम बिरामी थियो भयो। My father wears Dhaka टोपी, यसलाई अब नेपालीमा उल्था गर्नु पर्यो। मेरो बुबाले ढाका टोपी लगाउनुहुन्छ। अब यो कुन चाहिँ कालमा छ पनि हेर्नु होला। यो थियो भनेपछि भूतकालमा भयो, वाज गर्नु पर्यो, यसमा चाहिँ लगाउनुहुन्छ। Ram was sick. I read poems, म कविता पढ्छु हुन्छ, यसमा मिस्टेक हुन्छ यो गर्नुभयो भने। पोएम्स छ, म कविताहरू पढ्छु। यस्तो पनि अलिकति विचार ख्याल गरेर एन्सर लिनु होला है। पोएम्स छ, त्यही भएर कविताहरू हुन्छ। पोएम मात्र हो क्या, म कविता पढ्छु हुन्थ्यो, म कविताहरू पढ्छु। ल write the spelling of the given number भनेको छ। 899, यो कति हुन्छ? एक यसरी छ भने वान्स टेन्स हन्ड्रेड भनेपछि हन्ड्रेड भएन, हन्ड्रेड मात्रै भयो भनेपछि 899, 899 है त लेख्ने। अर्को लेख्ने हो वान्स टेन्स हन्ड्रेड थाउजन्ड भनेपछि अब यो चाहिँ सुरु गर्छ थाउजन्डबाट सुरु गर्नु पऱ्यो है त।
95, 8595, 8595। अब यसमा पनि हेरौँ, ones, tens, hundred, thousand, 10,000। यसलाई भनेको 1, 10, 100, 1000, 10,000 भन्यो, नेपालीबाट गरे पनि हुन्छ। 10,000 भनेपछि 10,000 आयो, थाउजन्ड, 10,000 आइसकेपछि अब यो अगाडिको चाहिँ दुईटालाई चाहिँ लिएर गर्नु पऱ्यो क्या। 56,000, अब हन्ड्रेडमा छैन, 98, 56,098 है त। अब यसमा बिचमा केही वान भएको अथवा टू भएको 56,198 हुन्थ्यो। तपाईँले बुझ्नुभयो होला कसरी गर्ने, कसरी यो हिसाब गरेर गर्ने भनेर, कताबाट सुरु गर्ने भनेर। अनि अर्को प्रश्न छ, write the meaning of the following words in Nepali. नेपालीमा मिनिङ लेख्नुहोस् भनेको छ। Tail, time, journey. Tail पुच्छर, टाइम समय, जर्नी यात्रा है त। त्यसमा पनि केही भएन। अब म्याच गर्नुहोस् भनेको छ, match the following with their appropriates. Nepal, Bagmati, Kathmandu, river, country, district. Nepal भनेको के हो यसमा? रिभर हो, डिस्ट्रिक्ट हो। नेपाल भनेको कन्ट्री हो। बागमती भनेको डिस्ट्रिक्ट हो, होइन, रिभर हो, बागमती रिभर हो। काठमाडौँ डिस्ट्रिक्ट हो। ल, डिस्ट्रिक्ट जिल्ला, कन्ट्री देश, रिभर खोला है त। ल, change the singular to plural and plural to singular भनेको छ। सिङ्गुलर भए प्लुरलमा र प्लुरल भए सिङ्गुलरमा लैजानु होला भनेको छ। बुकको एस थपिदिने बुक्स हुन्छ, एक्सको इजिजी एस एक्स हुन्छ, गर्ल्सको यस हटाइदिने गर्ल, अब प्लुरल छ यसलाई सिङ्गुलर नै जिआरएल है त। केही छैन, सजिलो छ क्वेसन। त्यस्तै अब हामी आएका छौँ गणितको खण्डमा र यो अन्तिम खण्ड पनि होला। ल, अन्तिम छ गणितको खण्ड। ल, अब सुरु गरौँ गणित। गणित 25 अङ्क, प्रथम खण्ड भनेर छ 15 नम्बरको। यसमा चाहिँ जोड घटाउ जस्तै यस्तै प्रश्नहरू आउँछ है। ल, अब हेर्नुहोस् त, हल गर्नुहोस् भनेको छ। धेरै साथीहरूले गणितको चाहिँ अलिक डिटेलमा सर डिटेलमा गरिदिनुहोस्, डिटेलमा गरिदिनुहोस् भनेर चाहिँ ऊ पनि आएको छ, कमेन्ट पनि आएको छ। म अलिकति डिटेलमा थोरै लिएर जान्छु, धेरै उ नमानिकन हेर्नु होला। तल यतापट्टिको चाहिँ यो प्रश्नहरू अलिक इम्पोर्टेन्ट छ यो उसमा, यो हल गर्ने र यो तलका प्रश्नहरू जुन सोध्छ। गणितमा प्रश्नहरू गर्दाखेरि चाहिँ सबै गरेर देखाउनुपर्छ है। यो यतिकै सिधै सिधै यो तलका प्रश्नहरूमा सिधै एन्सर निकालेर लेख्ने होइन, यसमा चाहिँ सबै गरेर नै देखाउनुपर्छ त्यो कपीमा, समय पनि हुन्छ गर्ने। ल, अब हल यहाँ जोड गर भनेको छ। अब हामी यसलाई जोड गर्न लागौँ। मेरो लेख्न अलिकति उ हुन्छ, म भने तपाईँहरूले टिप्नु भयो भने पनि हुन्छ, लेख्दाखेरि चाहिँ अलिक नबुझिन सक्छ है त। मेरो 6 र 5 छ, जोड्दाखेरि कति हुन्छ? 6 5 11को 1, हात लाग्यो 1, 5 3 8, 1ले 9, 9 अनि 2 र 1ले 391 भयो। अनि यसमा छ अर्को 57 र 95 जोड्नु पर्यो। 7 र 5ले 7 5 12को 2, हात लाग्यो 1, 9 1 10 5 15, 159। मैले पहिला अरू भिडियोहरूमा सजिलो हुन्छ तपाईँहरूलाई भनेर गरिदिएको थिएन, तैपनि अब साथीहरूको चाहिँ धेरै कमेन्ट आयो, त्यही भएर चाहिँ मैले यो गरिदिएको छु है त। अब म्याथको चाहिँ यो म्याथको मात्र विशेषको लागि गरेर यो बनाएको छु मैले, ल हेर्नु होला। अब घटाउ गर भनेको छ, अब घटाउनु पर्यो। घटाउनु भनेको घटाउँदाखेरि के के हुने भयो? अब यो पोइन्टमा छ, अलिकति यतिसम्म पोइन्टसम्मको क्वेसनहरू त नसोध्ला, तैपनि जान्न चाहिँ जान्नु। 5बाट 5 घट्दा 0, पोइन्टलाई पोइन्टै राखिदिउँ। 2बाट 1 घट्दा 1.0 भनेको एकै हुन्छ है त यो। अर्को छ यहाँ 390बाट 199 घट्दाखेरि 390 0बाट 9 घट्छ, घट्दैन, यतापट्टि 1 यसले यता दिनु पर्यो 1, यो 10 भयो। यहाँ कति भयो अब? 10बाट 9 घट्दा 1, यो 9मा 1 यता दिइसकेपछि अब कति बाँकी भयो? 8। फेरि यताबाट 1 ल्याउनु पर्यो। यसले 1 ल्याउँदाखेरि कति भयो? 18। 9बाट 9 घट्दा, 18बाट 9 घट्दाखेरि 9 नै बाँकी, 9 नै हुन्छ हैन, 9। अनि फेरि अब यहाँ कति भयो? 3मा 1 गइसकेको छ, 1 गइसकेपछि 2, 2बाट 1 घट्दा 1, 191 है त। बुझियो नि यहाँसम्म? त्यस्तै अर्को गुणान गर्नु छ अब यो अर्को उसमा। यो चाहिँ अलि आउँदैन भने सिकेर पनि जानु होला। अब यो मैले अलिअलि त सिकाएको छु, अब त्यसले नपुग्न पनि सक्छ क्वेसन। अब यहाँबाट चाहिँ नम्बर राम्रैसँग आउँछ है त। गुणान गर्नुहोस्। गुणान गर्दाखेरि अब यतापट्टि गरौँ यसलाई, 45 र 90, 0 र 5, शून्यले पहिला गरौँ है। गुणान गर्दाखेरि पहिला यतापट्टिकोले गर्ने अनि यतापट्टिकोले गर्दै गएर जोड्नुपर्छ है त। 0 र 5ले 0, शून्यको शून्य शून्य हुन्छ है त। यो दुइटै शून्य हुनुभयो, शून्यको 4 शून्य, 9 पञ्चे 45, 1 छोडौँ, 1को लाइनलाई छोडेर 9 पञ्चे 45को 5, अथवा 4, 9 चौको 36, 4ले 40, कति हुने भयो? 4 0 5 0, 4 0 5 0 हुने भयो। लेख्नलाई अलिकति समस्या भएर मिलिरहेको छैन है। ल अब अर्को हेरौँ, त्यस्तै उ छ 80, 20लाई 20 र 80 है। यसमा पनि के हुन्छ? शून्यको शून्य, शून्य शून्य शून्य, शून्य र दुईले शून्य हुन्छ। गुणन गर्दाखेरि 8को शून्य फेरि अर्को शून्य, एक छोडेर गर्नुपर्छ है यतापट्टि, यो एउटालाई छोडेर अनि अर्कोबाट राख्ने हो अर्कोले गर्दाखेरि शून्यको शून्य शून्य अनि 8 दुना 16, अनि यसो गरेर यसलाई फेरि दुईटालाई जोड्ने, कति हुने भयो? अर्कोको शून्य हुने भयो, यो शून्य शून्य अर्को पनि शून्य हुने भयो, यो शून्यको यो शून्य, यो शून्य शून्य शून्य, यो अर्को 6को अब माथि केही पनि छैन 6 अनि 1, 1600 है त। ल बुझ्यो होला यहाँसम्म। अब अर्को प्रश्न छ, भाग गर्नुहोस्। भाग गर्नलाई चाहिँ अब यसलाई यता राखेर गर्दाखेरि सजिलो हुन्छ। 250 बाई 10 छ, यसलाई सिधै यसले शून्य र शून्य काट्दियो भने 25 हुन्छ है त। बाँकी केही गर्नु पर्दैन, शून्य शून्य भएको चाहिँ पछाडि शून्य शून्य भएको चाहिँ काटेर लेख्न मिल्छ है त। अर्को छ 900 बाई 6, 6 मैले यतापट्टि राखेको है त। 3 दुना 3, 3 यहाँ 900 हो, फेरि 300 भयो, 3 एकाउन्न, ए 2 एकाउन्न, 2 कतिले जान्छ? 2 एकाउन्न 2, 3बाट 1 गयो यतापट्टि 10, 5, शून्यको शून्य, 150। ल माथि यही लेभलको मात्रै आउँछ, योभन्दा खासै त्यति धेरै माथि आउँदैन है। जोड घटाउ यस्तै यस्तै मात्रै हो। जोड घटाउ चाहिँ जान्नु भएको छैन भने अलि राम्रैसँग सिकेर जानु होला। अब यति मेरोमा कति सिक्नुभयो है त। ल अब अर्को ऊ छ, तलको अक्षरलाई अङ्क र अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेर छ। यो नेपालीबाट छ। अब 3857, 3800 5 7 57, यो भइहाल्यो। अनि अर्को छ 6789, 6000, हेर्नुहोस् है, यसमा नि 1 10 100 1000 गर्ने, अब हजारबाट सुरु हुन्छ यो। अब यहाँ कुनै अर्को अक्षर भएको भए 1 भएको भए, अब यहाँ 1 आएको भए 10,000 हुन्थ्यो, 1 10 100 1000 10,000 भनेपछि अब यहाँ अहिले 6000 हुन्थ्यो, त्यहाँ चाहिँ 16,000बाट सुरु हुन्थ्यो है त। अब यसमा हुन्छ 6789, 6789। अनि अब अर्को छ, हल गर्नुहोस्। 70 भागा 35 गुणान 5 ब्राकेट 100 माइनस 15 इन्टु 11। अब यसलाई मैले अस्ति पनि भनेको छु बदमास रुल भनेर। मेरो अगाडि यो भिडियोको बारेमा तपाईँले हेर्नु भएको छैन भने गएर हेर्नु होला। बिडी भएन अलिकति, बिडिएमएस बदमास रुल भनेर मैले पहिला पनि भनेको छु। पहिला ब्राकेटलाई खोल्ने, अनि त्यसपछि गुणान गर्ने, भाग गर्ने, गुणान गर्ने, जोड्ने, घटाउने, bracket open, division, multiply, addition, subtraction गर्ने। यो रेगुलर यही उसमा गर्नुपर्छ। यसलाई चाहिँ पहिला योभन्दा तलमाथि गएर गऱ्यो भने हिसाब मिस्टेक हुन्छ है त। अब यहाँ हेरौँ। अब यसमा पहिला हामीले के छ, यसलाई पुरै छोडिदिउँ, पहिला यसलाई मात्र गरौँ। यहाँ अन्त कतै नगरिकन 100 माइनस 85 भनेपछि 15 हुन्छ यहाँनिर। अब 15 बनाऊ, 15 भयो, ब्राकेटको गऱ्यौँ है पहिला, 15 भयो। अब यतापट्टि गर्छु है त मैले। 70लाई 35ले गर्दाखेरि 2 इन्टु मल्टिप्लाई 5 इन्टु, अब यो ब्राकेटको पनि खोल्दाखेरि इन्टु हुन्छ है, ब्राकेट मात्रै छ भने खोल्दाखेरि त्यो मल्टिप्लाई त्यो भाग होइन गुणान हुन्छ। यो हाम्रो यहाँ कति निस्केको छ, यो 15 प्लस 11। यहाँ लेख्दाखेरि अलिकति उ भइरहेछ है, हेर्नुहोस् त। अब यसरी आयो, यो बुझ्नुभयो नि होइन। यहाँ काँडा निस्काउनु, यसले यति यो 2, यो 5 5, योबाट घटाएको के अरे घटाएको 15, यो 11। अब यो 15 र 11 जोडेर हिसाब नगर्नु होला, मिल्दैन। अब हामीले पहिला गुणान गर्ने जति गुणान गर्नु पर्यो। 15 पञ्चे 75, 75 हो, 15 पञ्चे 75, 75 दुना यसो गरे पनि हुन्छ, 5 दुना 10, 15 10, 15 दसन 150 प्लस 11, अब कति हुने भयो 161 है त। ल त्यो पनि बुझ्नुभयो होला, त्यसमा खासै त्यति धेरै उ छैन, तर यो चाहिँ बदमास रुल अनुसार गर्नु होला, त्यो तलमाथि नगरिकन गर्नुभयो भने एन्सर मिल्दैन है। ल अब अर्को प्रश्न छ, हरिले बाटोमा 100 रुपियाँ भेटायो र साथीले उसलाई सापट्टि फिर्ता 255 रुपियाँ दियो भने अब उसँग जम्मा कति रुपियाँ भयो? 100 रुपियाँ थियो पहिला, अनि सापट्टि फिर्ता भनेको साथीले दिएको भनेको उसमा थप हुने हो, अनि अर्को 255 जोड्ने। अब यसलाई 100 र 255 गरेर अब यो लेखेर गर्नुपर्छ है। हरिसँग कति रुपियाँ थियो? 100 रुपियाँ थियो, उसको साथीले सापट्टि फिर्ता दियो, अब जम्मा उसँग कति भयो भने 100 प्लस 255 गरेर देखाउने। 255 भनेपछि यसको एन्सर आउँछ 355, सिधै 355 भनेर लेखेर आउने होइन। त्यस्तै अर्को प्रश्न छ, शान्तसँग 100 रुपियाँ छ या 1000 रुपियाँ छ, उसलाई 300 रुपियाँको केक खायो र 300 रुपियाँ भाइलाई खेलौना किनिदियो भने अब उसँग कति रुपियाँ बाँकी रह्यो? उसँग जम्मा कति छ? 1000 रुपियाँ छ। हजारमा उसले पहिला 300 रुपियाँ घटायो, 300 रुपियाँको के खायो? केक खायो। 300 रुपियाँ घटाउ गर्दाखेरि कति बाँकी भयो? 700 रुपियाँ बाँकी भयो। अनि उसले चाहिँ फेरि 300 रुपियाँको भाइलाई खेलौना किनिदियो भनेपछि फेरि 700बाट उसले अर्को 300 रुपियाँको चाहिँ भाइलाई खेलौना किनिदियो भनेर फेरि अर्को 300 रुपियाँ घटाउने, कति हुन्छ यो? अब उसँग कति बाँकी रह्यो भन्दाखेरि 400 रुपियाँ बाँकी रह्यो। गरेर देखाउनुपर्छ है यो। ल यो पनि भयो 400 रुपियाँ है त। 1000 माइनस 600 खर्च गरेको छ 300 300 600, 400 रुपियाँ बाँकी भयो। अनि अर्को प्रश्न छ, एउटा कलमको मूल्य 22 पर्छ भने 10वटा कलमको मूल्य कति पर्छ? यो पनि गुणन हो, खासै त्यो हामीलाई यो क्वेसन फरक ढङ्गबाट मात्रै दिएको हो, यो माथिको हामीले गुणन गरेको जस्तै हो कि। एउटा कलमको मूल्य 22 रुपियाँ पर्छ भन्ने, अनि 10वटा कलमको मूल्य 22 इन्टु 10 रुपियाँ पर्छ भन्ने, यसलाई निकाल्ने हिसाब गरेर 22 दसन 220। अनि अन्त्यमा लेख्ने 22 वटा कलमको मूल्य रु 220 पर्दछ भन्ने पूर्णविराम लगाएर छोड्ने है त एन्सर लेख्दाखेरि अलिकति राम्रो पनि देखिन्छ। त्यस्तै अर्को प्रश्न छ, एक दर्जन केराको मूल्य 60 पर्छ भने 11वटा केराको मूल्य कति पर्छ? एक दर्जन भनेको एक दर्जनमा कतिवटा हुन्छ? एक दर्जन केराको मूल्य 60 रुपियाँ पर्छ भनेको 12वटा केराको मूल्य 60 रुपियाँ पर्छ। एउटा केराको मूल्य 60 बाई 12 रुपियाँ पर्छ भनेको एउटा केराको मूल्य कति पर्ने भयो? 5 रुपियाँ पर्ने भयो। एउटा केराको मूल्य रु 5 पर्छ भन्ने त्यति निकाल्ने। त्यसपछि गर्ने अनि 11वटा केराको मूल्य कति पर्छ? 11 इन्टु 5 बराबर 55। 11वटा केराको मूल्य 55 रुपियाँ पर्दछ भनेर लेख्ने है त। गरेर देखाउनुपर्छ म्याथमा। ल साथीहरू, अब यो चाहिँ मेरो भिडियो समाप्त भएको छ। अब यस खण्डमा या त यस सिरिजमा अन्य भिडियोहरू चाहिँ म ल्याउँदिनँ होला। तपाईँहरूलाई अहिलेसम्मको भिडियो कस्तो लागेको छ कमेन्ट गर्नुहोला र यो अन्तिम यो भिडियो तपाईँले अन्य भिडियो हेर्नुभएको छैन भने गएर हेर्नुहोला, तपाईँहरूलाई सहयोगै पुग्नेछ परीक्षा।